ओम श्री परमात्मने नमः। लक्ष्मी हयवदन परब्रह्मणे नमः। आज हामी वेदका अधिष्ठाता, वेदका उद्धारक र विद्याका संरक्षक र विद्या प्रदाता भगवान हयग्रीवको स्तुति र प्रार्थना गरौँ। हयग्रीव भगवानको उपासना गर्दा सबै प्रकारका विद्याहरूले सम्पन्न हुन सकिन्छ, ज्ञानको अपार सम्भावना रहन्छ। खास गरेर हयग्रीव भगवानको उपासनामा हयग्रीव अनुष्ठान विधिपूर्वक गर्नुपर्दछ। त्यस्तै हयग्रीव कवचलाई नित्य पाठ अत्यन्तै उपयोगी मानिन्छ। अनि हयग्रीव स्तोत्र, हयग्रीव कवच, हयग्रीव अष्टोत्तर शतनामले हयग्रीव भगवानको उपासना, हयशीर्षोपनिषद जुनमा हयग्रीव भगवानको महिमा वर्णन गरिएको छ, त्यस्तै हयग्रीव मूल मन्त्र स्तुति र हयग्रीव प्रार्थना द्वादशमको पाठ नित्य गर्ने हो भने यसले प्रखर विद्या आउँदछ, अध्ययनशीलता बढ्दछ र सरस्वतीको उपासना, भगवान साम्ब सदाशिवको उपासनाद्वारा लौकिक ज्ञान र पारलौकिक ज्ञान, पारमार्थको ज्ञान प्राप्त हुन्छ भने वेदादि शास्त्रको विज्ञानलाई जान्नु छ भने भगवान नारायणको अवतार हयग्रीव अवतारको हयग्रीव स्तोत्र र हयग्रीवको उपासना गर्नुपर्दछ। लक्ष्मीका साथमा हयग्रीवको उपासना गर्दाखेरि वास्तवमै ज्ञान, विज्ञान, विद्या, अध्ययन र अध्यवसायको शक्ति र सामर्थ्य प्राप्त हुन्छ। त्यसैले दर्शकवृन्द, आज हामी हयग्रीवको प्रार्थना द्वादशकम अर्थात् यी 12वटा श्लोकद्वारा गरिएको प्रार्थना हामी आज पाठ गरौँ, सुनौँ, सुनाऔँ, जसले विद्या सहज प्राप्त हुन्छ। ओम नमो वेदान्त निधये शास्त्राणां पतये नमः। यज्ञानां निधये तुभ्यं कर्मणां फलदायिने विद्याधराय योगाय वागीशाय नमो नमः। अचिन्त्याय नमो नित्यं सर्वज्ञानात्मने नमः। ऋग्मूर्तिस्त्वं महाबाहो यजुर्मूर्तिरधोक्षजः साममूर्तिस्त्वमेवाद्य सर्वदार्थर्वमूर्तिमान्। सर्वज्ञानमयोऽसि त्वं हतज्ञानोऽहमच्युत देहि मे सर्वविज्ञानं हयग्रीव नमोऽस्तु ते। प्रपन्नोऽहं हयग्रीव प्रणपन्नार्तिहरं हरिं यस्य प्रसादलेशेन वागीसत्त्वमुपाविशत। धन्योऽहं कृतकृत्योऽहं मुक्तोऽहं कर्मबन्धने हयग्रीव पदाम्भोज स्मरणेनैव चेतसा। श्रीभूनीलादिसहितं सर्वाभरणभूषितं हयग्रीवमहं वन्दे चक्रपद्मधरं हरिं। शङ्खचक्रगदा पद्म ज्ञानपुस्तकधारिणं हयग्रीवमहं वन्दे विद्यैश्वर्यप्रदायकं। शुद्धस्फटिकसङ्काशं पुण्डरीकायते क्षणं सर्वशास्त्रप्रदातारं हयग्रीव मुपास्महे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। शङ्खचक्रमहामुद्रा पुस्तकाढ्यं चतुर्भुजं सम्पूर्ण चन्द्रसङ्काशं हयग्रीवमुपास्महे। विशुद्धविज्ञानघनस्वरूपं शिवादिविश्वाननवन्द्यदक्षं दयानिधिं देहभृतां शरण्यं देवं हयग्रीवमहं प्रपद्ये। विशुद्धविज्ञानघनस्वरूपं शिवादि विश्वाननवन्द्यदक्षं दयानिधिं देहभृतां शरण्यं देवं हयग्रीवमहं प्रपद्ये। लक्ष्मी हयग्रीव भगवानको जय। यसरी हयग्रीव भगवानको स्तोत्र स्तुति पाठ गर्दाखेरि अतुल्य विद्या प्राप्त हुन्छ। र आज हामीले यहाँहरूलाई हयग्रीव प्रार्थना द्वादशकम अर्थात् हयग्रीव प्रार्थना द्वादशकम श्रवण गरायौँ, सुन्यौँ र पाठ पनि गऱ्यौँ। यसको नित्य अनुष्ठान गर्नुपर्दछ। यसो गर्दाखेरि विद्या, बल र बुद्धि प्राप्त हुन्छ। हयग्रीव भगवानको अर्को नाम वागीश हो। वाणीको प्रभाव पार्न सक्ने र प्रभावकारी अभिव्यक्ति दिन सक्ने क्षमता र बालकहरू जसलाई बोली फुट्दैन, बोलीको समस्या छ भने वागीश स्तोत्र, हयग्रीव स्तोत्र आदिको पाठ गर्ने नियम पनि छ। सकाम अनुष्ठानले निष्काम रूपले हयग्रीवको उपासना गर्दाखेरि पनि ब्रह्मज्ञान, आत्मज्ञान, अन्तर्ज्ञानलाई सहज प्राप्त गर्न सकिन्छ। ओम श्री लक्ष्मी हयवदन परब्रह्मणे नमः।